विद्यालयमा मैले अध्यापन गरेको 35 वर्ष भयो होइन। 35 वर्षको अवधिमा मैले यो आजको जति क्षति हुने गरी पानी आएको मैले देखाएको छैन। मैले स्थानीयहरूसँग कुरा गर्दाखेरि यो चाहिँ 50 वर्षपछि यसरी बागमती विष्णु नदी आयो भन्ने कुरा छ। पानी नै छिर्ने कुरामा चाहिँ बागमती बाढी आउँदाखेरि गएको वर्ष पनि पानी चाहिँ यहाँको ढल पास हुन नसकेर पानी जम्मा भएको अवस्था थियो फोहोर। यसैपालि पनि अस्ति असारमा बाहिर ढल बन्द भएर यहाँको पानी जमेर हामीले चाहिँ सफा गरेका छौँ, तर यस्तो स्थिति थिएन। आज चाहिँ लगभग विद्यालयको कम्पाउन्डमा झन्डै 5 फिट पानी जमेको थियो। मेरो साइन्स ल्याब, यो बाल कक्षा इसिडीको क्लासहरू र उता 1, 2, 3 को प्राइमरी ब्लक चाहिँ पुरै कोलाप्स हुने गरी पानी जमाएको छ। त्यहाँका हाम्रा डकुमेन्ट्सहरू, त्यहाँ चाहिँ विद्यार्थीका प्रोफाइलहरूदेखि लिएर सबै चिजहरू चाहिँ ध्वस्त भएको छ। कार्पेटहरू थियो सबै भिजा छ होइन। यो चाहिँ स्थानीयहरूसँग सोद्धाखेरि यो 50 वर्षपछि यसरी बाढी आयो भन्ने भन्नुहुन्छ उहाँहरू। अब मैले विगत 35 वर्षदेखि त म यहीँ छु। आज क्लास हामीले बिदा गऱ्यौँ। विद्यालयको साइटमा गएर हाम्रो स्कुलको फेसबुक पेज पनि छ, हामीले स्कुलको पेजमा र अनि ग्रुपमा पनि मेसेज गरेर आजको विद्यालयको पठन पाठन चाहिँ बन्द हुन्छ भनेर हामीले भन्यौँ। र स्टाफहरू सबैजना हुनुहुन्छ। अब केही साथीहरू चाहिँ यहाँ यो सरसफाइमा जुट्नु पनि भएको छ। अहिले चाहिँ नि हामी सरसफाइमा छौँ र कक्षा सञ्चालन गर्ने स्थिति नभएका कारणले हामीले बन्द गऱ्यौँ। र मैले शिक्षा विभाग, काठमाडौँ महानगरपालिका शिक्षा विभागलाई पनि बिहानै जानकारी गराएँ, आज हामी विद्यालय सञ्चालन गर्ने अवस्थामा छैनौँ भनेर बिहानै जानकारी गराइसकेको छु। सफाइमा मैले महानगरपालिकाको फोहोर वातावरण विभागसँग समन्वय गरेँ र समन्वय गर्दाखेरि म 2-3 पटकै गएँ। उहाँहरूले यो सरसफाइ कर्मीहरू र जेट यो सफा गर्नलाई पानी हान्ने, हावाको प्रेसर र पानीले हानेर सफा गर्ने मसिन र अनि त्यसपछि सरसफाइ कर्मीहरू पठाउनु भएको छ। हामी उहाँहरूसँग बसेर मिलेर काम गरिरहेको छौँ अहिले।
धन्यवाद।
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम एसके नेपाल, कुलेश्वर माध्यमिक विद्यालय।
हजुर, जस्तो हिजो राति परेको पानीले हजुरको स्कुल चाहिँ अहिले एकदमै हिलामे बनेको रहेछ, बाढी पस्यो भन्छ, यो खास पहिलादेखि हो कि अहिले यो यसपालि मात्र हो?
म यो विद्यालयमा मैले अध्यापन गरेको 35 वर्ष भयो होइन। 35 वर्षको अवधिमा मैले यो आजको जति क्षति हुने गरी पानी आएको मैले देखाएको छैन। म स्थानीयहरूसँग कुरा गर्दाखेरि यो चाहिँ 50 वर्षपछि यसरी बागमती विष्णु नदी आयो भन्ने कुरा छ। पानी नै छिर्ने कुरामा चाहिँ बागमती बाढी आउँदाखेरि गएको वर्ष पनि पानीको यहाँको ढल पास हुन नसकेर पानी जम्मा भएको अवस्था थियो फोहोर। यसैपालि पनि अस्ति असारमा बाहिर ढल बन्द भएर यहाँको पानी जमेर हामीले चाहिँ सफा गरेका छौँ, तर यस्तो स्थिति थिएन। आज चाहिँ लगभग विद्यालयको कम्पाउन्डमा झन्डै 5 फिट पानी जमेको थियो। मेरो साइन्स ल्याब, यो बाल कक्षा इसिडीको क्लासहरू र उता 1, 2, 3 को प्राइमरी ब्लक चाहिँ पुरै कोलाप्स हुने गरी पानी जमाएको छ। त्यहाँका हाम्रा डकुमेन्ट्सहरू, त्यहाँ चाहिँ विद्यार्थीका प्रोफाइलहरूदेखि लिएर सबै चिजहरू चाहिँ ध्वस्त भएको छ। कार्पेटहरू थियो सबै भिजाएको छ होइन। यो चाहिँ स्थानीयहरूसँग सोद्धाखेरि यो 50 वर्षपछि यसरी बाढी आयो भन्ने भन्नुहुन्छ उहाँहरू। अब मैले विगत 35 वर्षदेखि त मै यहीँ छु।
हजुर, जस्तो यहाँको जुन हजुरहरूलाई अहिले क्लास गरिरहनु भएको छ कि छैन, के छ अहिले?
आज क्लास हामीले बिदा गऱ्यौँ। विद्यालयको साइटमा गएर हाम्रो स्कुलको फेसबुक पेज पनि छ, हामीले स्कुलको पेजमा र अनि ग्रुपमा पनि मेसेज गरेर आजको विद्यालयको पठन पाठन चाहिँ बन्द हुन्छ भनेर हामीले भन्यौँ र स्टाफहरू सबैजना हुनुहुन्छ। अब केही साथीहरू चाहिँ यहाँ यो सरसफाइमा जुट्नु पनि भएको छ। अहिले चाहिँ नि हामी सरसफाइमा छौँ र कक्षा सञ्चालन गर्ने स्थिति नभएका कारणले हामीले बन्द गऱ्यौँ र मैले शिक्षा विभाग, काठमाडौँ महानगरपालिका शिक्षा विभागलाई पनि बिहानै जानकारी गराएँ, आज हामी विद्यालय सञ्चालन गर्ने अवस्थामा छैनौँ भनेर बिहानै जानकारी गराइसकेको छु।
हजुर, जस्तो काठमाडौँ महानगरपालिकाले केही तपाईँहरूलाई यहाँ सरसफाइलाई सहयोग गर्यो?
अहिले यो सरसफाइमा मैले महानगरपालिकाको फोहोर वातावरण विभागसँग समन्वय गरेँ र समन्वय गर्दाखेरि म 2-3 पटकै गएँ। उहाँहरूले यो सरसफाइ कर्मीहरू र जेट यो सफा गर्नलाई पानी हान्ने, यो हावाको प्रेसर र पानीले हानेर सफा गर्ने मसिन र अनि त्यसपछि सरसफाइ कर्मीहरू पठाउनु भएको छ। हामी उहाँहरूसँग बसेर मिलेर काम गरिरहेछौँ अहिले।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।